के वर्ल्ड लिङ्क।
त्यस्तै अब 74-75मा 1687वटा दर्ता भयो। अनि 75-76को आश्विन अहिलेसम्ममा यो 376वटा दर्ता भएको स्थिति छ। अनि यो 62-63देखि 75-76सम्मको यो तथ्याङ्क हो जुन चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। यो सङ्ख्यात्मक हिसाबमा प्रत्येक साल कति कति मुद्दा दर्ता हुँदै गएको भन्ने कुराहरू यहाँ देखाएको छ। अब यो अर्जुनधारा नगरपालिकामा 11वटा, कन्काईमा 4वटा, दमकमा 13वटा, अनि शिवसतासीमा 5वटा, गौराजमा 2वटा, बुद्ध शान्तिमा 6वटा, कचन कबल गाविसमा 2वटा, हल्दीबारीमा 3वटा, झापामा 0, कमल गाउँमा 7वटा, अनि गौरीगञ्जमा 4वटा, अनि बाह्रदशीमा 7वटा यो यौनजन्य घटना गत वर्षको। त्यस्तै अब अदालतको भूमिका समेतको जुन एउटा प्रक्रिया हुन्छ त्यसमा सबभन्दा महत्त्वपूर्ण भनेको अनुसन्धान र अभियोजनको पाटो हुन्छ र यसमा महत्त्वपूर्ण भूमिका खेल्ने हामी जिल्ला सरकारी वकिल कार्यालय र जिल्ला प्रहरी कार्यालयको आयोजनामा यो कार्यक्रम हामीले गर्न गइराखेका छौँ। र विशेष गरिकन अपराध घटेपछि त्यसको विरुद्ध जुझ्ने भन्दा पनि अपराध घट्नै नदिने अर्थात् अपराधलाई उम्रिनै नदिने वातावरण सिर्जना गर्नको लागि हामी सरोकार निकायहरूको चाहिँ के भूमिका हुन्छ त भन्ने विषयलाई केन्द्रित गरिकन हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र विशेष गरिकन अपराधको कारणहरू के छन् त, हामीले उम्रिएको हुर्किएको अपराधसँग जुझ्ने भन्दा पनि त्यसको बीज, त्यसको चाहिँ बिउ जुन छ त्यसैलाई डिलिट गर्ने हिसाबले हामी लाग्नुपर्छ भनेर हामीले त्यो सोचाइ बनाइकन हामी चाहिँ जुन आयोजकहरू सरसल्लाह गरेर हामी सबैको सहभागिता भयो भने यसमा हामी सफल हुन्छौँ भनिकन हामीले यो कार्यक्रम राखेका छौँ। र समाजमै अपराध जन्मिन्छ, समाजमै हुर्किन्छ र त्यसले समाजलाई नै नोक्सान पुर्याउँछ। त्यसकारण समाजमा हामी जो प्रतिनिधित्व गर्छौँ, जो हामी चाहिँ स्थानीय तहमा हामीले चाहिँ प्रतिनिधित्व गरिरहेका छौँ, विभिन्न संस्थामा हामी क्रियाशील छौँ, ती सबैको चाहिँ आफ्नो ठाउँमा चाहिँ सहकार्य भयो भने धेरै कुराहरूलाई हामीले चाहिँ ती कारणहरू जुन छन्, जुन कारणले अपराध जन्मिन्छ ती कारणहरूलाई हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ, त्यसलाई डिलिट गर्न सक्छौँ। त्यस कारणले यही विषयमा सेन्सिटाइज गर्नको लागि चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र आजको यो कार्यक्रम मार्फत हामी जुन झापा जिल्लाको अपराधको स्थिति के छ त, झापा जिल्लामा अपराधहरूको अहिलेको वर्तमान स्थिति के छ, पहिला के कस्तो थियो र अब यी अपराधहरूलाई चाहिँ कुन कुन क्षेत्रमा बढी मात्रामा चाहिँ अपराध हुन्छ र यसका कारणहरू धेरै छन्, अपराधहरूका कारणहरू धेरै हुन्छन्, ती मध्येमा पनि सबभन्दा धेरै कारण चाहिँ के छ त, के कारणले गर्दा चाहिँ अपराधहरू घटिरहेका छन् भनेर हामीले चाहिँ त्यो सिचुएसनलाई चाहिँ केलाएर जुन अहिले म लगत्तै एउटा प्रस्तुतिकरण यहाँहरू समक्ष दिन गइरहेको छु कि अनि वृत्तामोड भएपछि अर्जुनधारामा 174वटा, अनि कन्काईमा 193, दमकमा 218, दोस्रोमा दमक देखिन्छ, अनि त्यस्तै शिव सतासीमा 56, गौरादहमा 43, बुद्ध शान्तिमा 84, कचन कबलमा 41, हल्दीबारीमा 69, अनि झापामा 37, अनि कमल गाउँपालिकामा 155, गौरीगञ्जमा 41, बाह्रदशीमा 21। यो समग्र गत वर्षको अपराध तथ्याङ्क हो, जसमा मेची नगरपालिका सबभन्दा ज्यादा, दमकमा दोस्रो, तेस्रो बिर्तामोड देखिन्छ। यस कार्यक्रमका प्रमुख अतिथि माननीय महाधिवक्ता अग्नि खरेलज्यू, विशिष्ट अतिथि माननीय प्रदेश सभाका सांसदज्यूहरू, विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी नायब महानिरीक्षक केदार रिजालज्यू, नगरपालिकाका मेयर साहबहरू, उपमेयर साहबहरू, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षज्यूहरू,
वटा बस 37वटा, जीप 39वटा, मोटरसाइकल बढी 158वटा र टेम्पू 16वटा। त्यसै गरेर सहरी दुर्घटनाको अनुपातमा हाम्रो मापसेबाट 7.55%को हाराहारी मापसेबाट दुर्घटना भएको देखिन्छ। 73-74मा 5।
75%को हाराहारीमा दुर्घटना भएको देखिन्छ मापसेबाट। र त्यसै गरेर 74-75मा 7.72 प्रतिशतले सवारी दुर्घटना मापसेको कारणले भएको देखिन्छ। अब यी कतिपय कुराहरू मापसेको यो सबै टेन्टेटिभ रेकर्ड हामीले राख्न सकेका हुँदैनौँ, किनभने कति ठाउँमा हामीले मापसेको चेकिङ गराउन तुरुन्तै गराउन सक्ने अवस्था हुँदैन। कतिपय हाम्रा प्राविधिक समस्याहरूले गर्दा पनि हामीले यो रेकर्डलाई राख्न सकेका हुँदैन। जस्तो हाम्रो मापसे गरेर तुरुन्तै हामीले मापसे परीक्षण गर्नुको लागि हस्पिटल पुर्याउँदाखेरि हाम्रा हस्पिटलहरूले सरकारी हस्पिटल नजिक हुँदैन, त्यहाँ पुर्याउन सक्ने अवस्था हुँदैन र प्राइभेट निजी हस्पिटलहरूकोले प्रमाणित गरिदिन मानिरहेको हुँदैन। त्यो अवस्थाले गर्दा पनि हामीले मापसेमा के एकिन मापसेमा दुर्घटना भएको एकिन रेकर्ड राख्नुमा हाम्रो केही तलमाथि भएको हुन्छ। यसमा चाहिँ बस 18, जीप 40, मोटरसाइकल 137, 74-75मा बस 22, ट्रक 32, जीप 34, मोटरसाइकल 137, टेम्पो 22। र यी दुर्घटनाहरू कुन समयमा बढी भएका छन् भन्ने सम्बन्धमा चाहिँ जस्तो 6 महिना बिहान 6 बजीदेखि 12 बजेसम्ममा 72-73मा 50वटा भएका छन् भने 73-74मा 37वटा भएका छन् र 74-75मा 34वटा भएका छन् र 12 बजे पछाडि 6 बजेसम्म 72-73मा 85वटा दुर्घटना भएका छन् भने 73-74मा 82वटा भएका छन् र त्यसै गरेर 74-75मा 38वटा भएका छन् र 6 बजे पछाडि राति 12 बजेसम्ममा 49वटा 72-73मा, 73-74मा 38 र 74-75मा 37वटा भएका छन्। 64,508वटा सवारी साधनलाई कारवाही गरेर 4,61,34,500 राजस्व दाखिला गरिसकेका छौँ। र यो चालु आर्थिक वर्षमा 75-76मा हामीले साउन महिनामा 4,400 सवारीलाई कारवाही गरेका छौँ भने भाद्र महिनामा 4,650 सवारी साधनलाई कारवाही गरेका छौँ र आश्विनमा 4,400लाई कारवाही गरेका छौँ। 16 वर्ष उमेरसम्मको 3जनाले ज्यान गुमाएका छन् भने 7जना घाइते भएका छन् र त्यसै गरेर 16 वर्षभन्दा माथि 25 वर्षसम्म उमेरका 12जनाले ज्यान गुमाएका छन् भने 85जना घाइते भएका छन् र 25 वर्षभन्दा माथिका 69जनाले ज्यान गुमाए र 177जना घाइते भएका छन्। त्यसै गरेर 74-75मा 179वटा सडक दुर्घटना भएकोमा, सवारी दुर्घटना भएकोमा 105जनाले ज्यान गुमाएका छन्। यसमा के देखिन्छ भने हाम्रो तथ्याङ्कले के देखाउँछ भने गत आर्थिक वर्षको भन्दा मृत्यु सङ्ख्या बढेको छ तर सवारी दुर्घटना चाहिँ कम भएछ। यसको कारण के हो भने जुन दुर्घटना भयो त्यो दुर्घटनामा मृत्यु हुनेहरूको सङ्ख्या, एउटा दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या बढेको कारणले गर्दाखेरि मृत्युको सङ्ख्या चाहिँ बढेको छ हाम्रो तथ्याङ्कमा र सवारी दुर्घटना चाहिँ कम भएको छ, दुर्घटनाको सङ्ख्या चाहिँ घटेको छ। जस्तो मोटरसाइकल एक्सिडेन्ट हुन्छ, मोटरसाइकल एक्सिडेन्टमा सवार भएका दुवैजना मृत्यु हुने, गाडी दुर्घटनामा दुईजना तिनजनाभन्दा बढीको मृत्यु हुने, त्यो कारणले अलिक ठुलो खालको एक्सिडेन्टहरू भएको सङ्ख्या चाहिँ बढी छ। त्यसले गर्दाखेरि मृत्यु हुनेको सङ्ख्या चाहिँ बढेको छ तर सवारी दुर्घटनाको सङ्ख्या चाहिँ घटेको छ।
स्थानीय निकायले पनि विभिन्न कानुनहरू निर्माण गरेर आफूले लागू गर्न सक्ने रहेको अहिलेको सन्दर्भमा स्थानीय निकायहरूले पनि यो सम्बन्धी मदिराजन्य सम्बन्धी केही कानुनहरू एकैचोटि हार्ड एन्ड फास्ट नहुन सक्छ। हामी किनभने त्यो ट्रेन्डबाट हुर्किरहेका छौँ। जस्तो मलाई लाग्छ कहीँ कहीँ विदेशहरूमा ड्राई डे भन्ने पनि हुन्छ, हप्ताको एक दिन पूर्ण रूपमा मदिरा निषेधित, 5 दिन अथवा 6 दिन हाफ डे या 3 डेज 3 दिनलाई आधा दिन मदिरा खान पाउने या बिक्री गर्न पाउने, त्यसरी कुनै न कुनै चाहिँ टुल्सहरू प्रयोग गरेर स्थानीय निकायले प्रयोग गर्न सक्यो भने सायद यो कार्यक्रमको चाहिँ उपायतर्फ चाहिँ यो कार्यक्रमको उद्देश्य पूर्ति हुन्छ।
छिटो भनेकै वर्ल्ड लिङ्क।